Hello and welcome back to my channel. म उमेश। म चाहिँ आफ्नो कलेजमा बितेको त्यो पल सुनाउँदैछु। कृपया इयरफोन लगाउनुहोला। यो त्यो दिनको कुरा हो जुन बेला हामी सँगै कलेजमा पढ्थ्यौँ। यो त्यही दिन हो जुन दिन हामीले एकअर्कालाई पहिलो पटक देखेको थियौँ। आज पनि याद छ मलाई त्यो हाम्रो पहिलो दिन। तिमी एकदमै हैरान, नर्भस फिल गरिरहेको थियौ, किनकि त्यो तिम्रो पहिलो दिन भएकोले गर्दा होला। म पनि आफैमा आत्तिरहेको थिएँ, किनकि फर्स्ट टाइम मैले तिमीलाई देखेको थिएँ। पहिलो भेटमा माया र प्रेमको कुरा त परै जाओस्, हामी त एकअर्काको साथी पनि बनेको थिएनौँ। दिन बित्दै गयो, सधैँ भेटेर पनि होला हामी एउटा राम्रो साथी बन्न पुग्यौँ। एकअर्कालाई राम्ररी चिन्न र बुझ्न पनि पायौँ। एउटा तिमी नै थियौ मेरो साथी, जुन कि मैले आफ्नो हरेक कुराहरू सेयर गर्थेँ र तिमीले पनि मलाई सबै थोक सुनाउँथ्यौ, चाहे नोटबुक सेयर गर्नु परोस् या क्लास बङ्क, हामी साथ साथ गर्थ्यौँ। हामी एकअर्कालाई कविता र कहानी पनि सुनाउँथ्यौँ, थाहा छ, घन्टौँ बित्थ्यो। तर थाहा भएन हाम्रो मित्रतामा कसको आँखा लाग्यो। क्यान्टिनको त्यो एउटा सिटले गर्दा ठुलै झगडा भएको थियो, याद छ नि? फेरि त्यही पुरानो एकअर्कादेखि अन्जान, कुराकानी बन्द, सेल्फ रिस्पेक्ट, इगो र एटिच्युड भन्ने पनि हुँदो रहेछ। हाम्रो एकदमै राम्रो सम्बन्ध पनि बिग्रियो। तर भन्छन् नि, एउटा राम्रो साथीको सम्बन्धमा यो झगडा गाली जस्ता कुराहरूले मतलब नै दिँदैनन्। र यो चाहिँ त्यो दिनको स्टोरी हो। अचानक हाम्रो मित्रताको सम्बन्ध फेरि गाँसियो, फेरि सुरु भयो हाम्रो हाई हेलो गुड नाइट, सन्चै छौ नि भन्दै घन्टौँ कुराहरू हुन थाल्यो। क्लासमा पनि सँगसँगै बस्थ्यौँ, कहिलेकाहीँ त म्यासेजमा, इमोमा, अझ ब्रेकमा त कम्पलसरी नै थियो। तर यो सब कुरा त्यो दिनको हो। यो त्यो दिनको कुरा हो। तिम्रो लागि म समयमै कलेज जान्थेँ ताकि तिमीलाई छिट्टै हेर्न पाऊँ भनेर। तिमी भने जहिल्यै ढिला गर्थ्यौ। यो त्यो दिनको कुरा हो, हामी एकअर्कालाई लुकी छुपी हेर्थ्यौँ र आँखामा आँखा मिलेपछि लजाएको जस्तो पनि फिल गर्थ्यौँ। यो त्यो दिनको कुरा हो, मैले कलेजमा झगडा गर्दाखेरि तिमी पर बसेर पनि नाइ झगडा गर्नुहुन्न भनेर भन्थ्यौ, तर तिम्रो आँखाको इसाराले म बुझ्थेँ, झगडा पनि गरिदिन्थेँ त्यसपछि। यो त्यो दिनको कुरा हो, तिमीले मलाई माया गर्न थालिसकेको थियौ, तर मैले पनि कता कता तिमीप्रतिको माया बढ्दै गइरहेको अनुभव गरिरहेको थिएँ। यो त्यो दिनको कुरा हो, म निराश हुँदाखेरि तिम्रो मुहारको हाँसो पनि गायब हुन्थ्यो अचानक। यो त्यो दिनको कुरा हो, हामी साथीबाट प्रेम र प्रेमिकामा परिवर्तन हुन थालेको थियौँ। यो त्यो दिनको कुरा हो, तिमीले मेरो हात पहिलो पटक समाएर प्रेम प्रस्ताव पनि राखेको थियौ। यो त्यो दिनको कुरा हो जुन बेला हामी सँगै कलेजमा पढ्थ्यौँ। यो चाहिँ त्यो दिनको कुरा हो नि फेरि। यो त्यो दिनको कुरा हो, मेरो हातमा हात जोडेर घन्टौँ कुरा गर्न थालेको थियो। तिमी खुसी हुँदाखेरि मेरो काँधमा, तिमी निराश हुँदाखेरि मेरो काखमा ढल्किने गर्थ्यौ। यो त्यो दिनको कुरा हो, बिस्तारै म तिम्रो र तिमी मेरो भइसकेको थियौ, तर आज आएर लास्टै दुःख लाग्छ, किनकि यो सब त्यो दिनको हो, I mean त्यो दिनको कुरा हो, तर आजको होइन। So sad. Thank you for listening this voice. If you like this voice, then please don't forget to like, share and subscribe to my channel.